साथीहरू गुड मर्निङ एन्ड नमस्ते एन्ड सेवा सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज शनिबार, अनि एउटा नयाँ कुरा चाहिँ के हो भन्दा आज चाहिँ मेरो जन्मदिन। अनि तलतिर बस्यो भने चाहिँ मन्दिर गइन्छ होइन। अब यहाँ हिमाली भेगमा अनि बुद्धिस्टहरूको एरियामा अब मन्दिर खोज्ने कुरा भएन, अनि मन्दिर छैन। अनि म चाहिँ आज एक दुईवटा गुम्बाहरूमा पानी चढाउनु पऱ्यो भनेर म चाहिँ बिहान बिहानै उठेर नुहाएर निस्किसकेको छु। अहिले चाहिँ बिहानको 7 बजेको छ। अनि तपाईँहरूलाई एउटा नयाँ कुरा देखाउँछु, के भन्दा कपाल आइस भएको आज बिहान बिहानै नुहाएको म। मेरो कपाल आइस भएको छ, देख्न सक्नुहुन्छ, जमिरहेछ। अब चैता सिद्धिन लागिसक्यो र पनि अझै आइस भइरहेछ कपाल। कुरो यो हो है। अनि बाँकी अब आज दिनभरिमा के के हुन्छ खिच्छु अनि तपाईँहरूलाई देखाउँछु। Stay tune guys. अनि त्यस्तो स्पेसल त आज केही पनि छैन, मन्दिरको सट्टामा गुम्बा जाने भन्ने कुरा हो। That's it. अहिलेको लागि चाहिँ बाई बाई। अहिले चाहिँ याकहरू चोरीहरू निकाल्ने बेला भयो, निकाल्दै हुनुहुन्छ। यताको चाहिँ त्यस्तो अलिकति आजकल चाहिँ देख्छु म। ल है, गोठ लानु लागेको रहेछ बिचराहरूलाई। बाई बाई, गोठमा भेट्छु भोलि पर्सि म आउँछु किरा टिप्ने बेलामा। पुन्टुङ मम्मी हानेछ भने त मार्छु। मम्मी म त कुकुर त नि फोबिया हो नि मसँग त, म त कुकुरसँग त। साथीहरू मेरो स्टेसन यहाँसम्म हो, तर कस्तो राम्रो देखेको आयो आज भ्यू। के गर्थ्यो रे? अनि म चाहिँ यो गुम्बा आएको छु माने गर्नलाई। यिनीहरू आज पुर्ने रहेछ, यिनीहरू माने गर्दैछ। अनि यता गुम्बा छ, त्यहाँ चाहिँ म कुरा गरौँ सोचेको, त्यहाँभित्र बत्ती बालौँ सोचेको, तर त्यहाँको चाबी खोल्ने भाइ आएन। सो अनलाइनै कुरा गर्नु पर्यो। अब चाहिँ अलिक जाडो कम भयो, घाम लाग्यो ठ्याक्कै त्यहाँबाट। अब चाहिँ जाडो कम हुन्छ, सो ग्लोभ्स चाहिँदैन। यहाँ चाहिँ मेन गुम्बा चाहिँ यो अन्त चाहिँ भ्यायो, यहाँ पनि छ। त्यही नै हो, बाँकी भरे भेट्छु। हेलो साथीहरू, म चाहिँ त्यहाँ गएर माने कुरा गरेर फर्किसकेँ। अनि अहिले चाहिँ म छुरी पुगेको छु। अनि यहाँ चाहिँ गुम्बा नै ओपन थिएन, सो फर्केँ। माथि चाहिँ हुन्छ, सो त्यहाँ गएर अब पानी चढाउनु पर्ला, छुमे बाल्नु पर्ला। अनि त्यही हो, आज विशेष केही पनि छैन। अनि घाम आइरहेछ। After long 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 day पछाडि म बिहान चाँडो बिउजेको। अनि घाम लागिसकेपछि मेरो आइस कपाल सन्चो भएको छ, खुसीको कुरा अरे क्या। यस्तो आइस भएर झन् डल्लो पऱ्यो, झन् डल्लो पऱ्यो, यार दिमाग खराब भयो एकछिन त मेरो त। चिसोले गर्दा टाउको नि दुख्ला दुख्ला गर्दै, तर न it's fine. यहाँतिर चाहिँ जाउँ यत्रो भएको छ, अब बिस्तारै हरियो परियो पलाउँदैछ हिमाली भेगमा पनि। गान्डो जीवी ए करेगासी ल ल सिस्टर हो, ल ल बाई। अनि आज चाहिँ अर्को कुरा चाहिँ के भन्दा चैत दसैँ पनि आजै रहेछ नि त। अनि सबै जस एउटा कुरा मलाई भन्न मन लागेको कुरा चाहिँ मान्छेले यो धर्म त्यो धर्म भन्छ नि, तर मान्ने तरिका मात्रै मलाई फरक लाग्यो है। मलाई चाहिँ बाँकी सबै इक्वल लाग्छ। कसरी भन्दा जस्तै कि हिन्दू धर्महरूले के गर्छ भने हात दुख्यो यार, हिन्दू धर्मावलम्बीहरूले के गर्छ भन्दा चैत दसैँमा हाम्रो तल मान्ने भयो होइन, पूजासुजा गरेर यताउता के के गरेर मान्छ। हिमाली भेगमा आज पुर्ने उनीहरूको लागि पुर्ने हो क्या, दसैँ नै हो क्या। अनि यहाँ चाहिँ के गर्छ भन्दा कोरा गर्छ। कोरा गर्छ भनेको चाहिँ थाङ्गा बोकेर यस्तो पुरै गुम्बाहरूको घुम्छ अनि मानेहरू घुम्छ के। हिन्दूको बुद्धि धर्म अनुसारले चाहिँ के भन्दा माने कोराहरू गऱ्यो भने चाहिँ आफूले गरेको पापहरू चाहिँ कट्टी हुन्छ भन्दो रहेछ होइन। त्यस्तो त्यस्तो कुराहरू छ। त्यही भएर हेर्नुहोस्, धर्म सर्म यो फलाना धर्म यो फलाना जात भन्दा सबै मान्छे चाहिँ हामी एउटै हो, सबैको रगत रातो नै बग्छ भनेर सोच्नु पर्यो। सबैले मनदेखि सबैलाई बराबरी इक्वल समान मेरो तर्फबाट पनि त्यही नै हो। अब हामी त झन् यस्तै भइरहेछ। अब गाउँघरको यो हिन्दू किराँत कल्चर अनुसारले सेलिब्रेसन हुने भएपछि गरे नि हिमाली भेगमा आइयो, यहीँको अनुसारले हुन्छ। अब म मन्दिर छैन त म कहाँ जाउँ, गुम्बा जान्छु। अब साथीहरूसँग, अब क्रिस्चियन कल्चरको साथीहरूसँग भयो भने म चर्च जान्छु। मेरो लागि चाहिँ सबै इक्वल है त। अनि त्यही नै हो, निले पारी हो, ऊ यहाँ माथि देखेको टिबेट हो। अनि आज सकेसम्म मेमोरेबल डे बनाऊँ भने हो, किनभने साथी छैन, एक्लै छु। अनि केही गर्न सक्ने खाने त केही पनि छैन। सो गुम्बा सुम्बा जाउँ, दर्शन सर्शन गरौँ भन्ने हो। Let's see guys, यो पानी चढाउनु तपाईँको हो? ल म उता गएँ, मन्दिरमा गएर, ए गुम्बामा गएर आएको। साथीहरू म चाहिँ यहाँको गुम्बा दर्शन भइसकेको छु। अनि साथीहरू यहाँ चाहिँ गुम्बामा दर्शन गरियो। अनि त्यसपछि लागेँ म माथि मिलेको गुम्बामा जानु सिधै, अनि त्यहाँ एकछिन बाल्नु पर्ला, त्यहाँपछि निस्किनु पर्ला। अहिलेको लागि सिक्यो। कसलाई याद छ यसरी पहिलातिर झोलाहरू बुन्ने गरेको? अनि तर यो चाहिँ झोलाको लागि होइन है, यो चाहिँ कस्तो हो भने यस्तो कपडा बुन्नको लागि हो। यो टिबेटन कल्चरको ड्रेस बुन्नको लागि यो लगाइराख्नु भएको खालको बुन्नलाई यो बनाउँदै हो उहाँहरूले। यसरी लगेर उता पर पुऱ्याइदिन्छ, लामो बनाउनुपर्छ, अनि त्यसपछि जोड्ने हो सबै। ल साथीहरू देखाइराखेको यसो हल्लेले। ए यहाँ पनि यस्तो पो रहेछ नि। अब चाहिँ हामी यहाँ छुमे बाल्छौँ। अघि चाहिँ चाबी नभएर बालेको थिएन, बाल्न लागेको। पानी यसरी चढाएको हुन्छ यसरी।
हेलो साथीहरू, आजको चाहिँ मेरो बर्थडे भ्लग यतिमै टुङ्ग्याउन जाँदैछु, किनभने आजभोलि चाहिँ निलेमा बत्ती छैन, सो फोनमा ब्याट्री थिएन, त्यसैले गर्दा योभन्दा पछाडिको जति पनि एक्टिभिटिजहरू थियो त्यो चाहिँ मैले खिच्न पाइनँ।
यहाँ पनि रहेछ, यस्तो छ।
सो जस्ट यही गुम्बाहरू दर्शन गरेको भिडियोहरू छ, हेरेर कस्तो लाग्छ, मन पऱ्यो भने लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला।
निलेमा चाहिँ प्लास्टर हुँदैछ बाटो, त्यो ढलानहरू। हेर्नु साथीहरू, अब उताको माने महाछुमेहरू चढाएर आएँ।
सँगै आजसम्म जति धेरैजनाले सपोर्ट गर्नुभएको छ त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। अझ धेरै सपोर्ट गर्दै जानुहोला, म पनि अझ धेरै राम्रो राम्रो भिडियोहरू ल्याउने कोसिस गर्नेछु।
हाम्रो हालत खराब छ, बत्ती छैन। मान्छेको घरमा फोन चार्ज गर्न भनेर आएको।
यति भन्दै
वान हाम्रो नोर्लिङ hotel.
once again thank you so much for support and watching my videos guys. And यति भन्दै आजको लागि चाहिँ bye bye, see you soon.
अहिले आज चाहिँ गेस्ट zero.